सौता भनेको मुटुको किला हो कि, त्यो जसो गरे पनि जति नै आफ्नै बहिनी सौता आयो भने पनि सँगै जेठी, हजुर, तर म जेठीपट्टिको हो, कान्छी मम्मीपट्टि छोराछोरी हुनुहुन्न, हामी नै हो भनेर बस्नुभएको उहाँले पाउनु भएन होइन।
तपाईँ चाहिँ जेठीपट्टिको भन्छ नि, जेठी मम्मी।
तर प्रायः सबैजनाले के भन्नुहुन्छ भने कान्छीपट्टिको भन्नुहुन्छ कि मलाई चाहिँ।
ए हजुर।
जस मेरो मम्मी दुवैजना, मेरो बाबा, मेरो फ्यामिली सबैजना ह्याप्पी नै छौँ कि, त्यस्तो सौताको व्यवहार छैन। एकदम त्यही नै खुसी लाग्छ एउटा परिवार। अब कहिलेकाहीँ परिस्थितिले मान्छेलाई कहाँदेखि कहाँ पुऱ्याउँछ होइन, कहिले अब मान्छेको कस्तो कस्तो दिनहरू आउँछ भनिसकेपछि त्यो दिन थियो हाम्रो पनि, त्यस्तो नराम्रो अहिले केही पनि छैन। मेरो कान्छी मम्मीले पनि मलाई एकदम धेरै माया गर्नुहुन्छ, एकदम केयर गर्नुहुन्छ। मलाई उत्तिकै माया छ कि यसलाई यति यसलाई यति भन्ने नै छैन कि मेरो मनमा चाहिँ, त्यही नै हो।
तपाईँलाई सौताको कुरा गर्नु भने जस्तो कुनै पनि नारी एउटा सौता जुन होइन शब्द सुन्दा पनि अलिकति दुःखद रूपमा लिन्छौँ कि हामी होइन, त्यो खालको फिल गर्नुभयो सौतिनी आमा आइसकेपछिको एउटा त्यो खालको वातावरण हुन्छ, व्यवहारहरू हुन्छ, त्यो खालको महसुस गर्नुभयो तपाईँले?
हजुर। मैले जब मेरो मम्मी आउनुभयो, म 10 वर्षको थिएँ कान्छी मम्मी आउँदाखेरि, मलाई कहिले पनि यस्तो यो मेरो कान्छी आमा हो भन्ने फिलै गराउनु भएन कि, त्यति माया पाएँ मैले कि मेरो कान्छी आमाबाट। धेरैजना मान्छेहरूले चाहिँ के भन्छ, सौतनी आमा राम्रो हुँदैन यहाँ, सौतनी आमा राम्रो हुन्छ कि नराम्रो र नराम्रो भन्ने त एउटा मान्छेको नेचरमा भर पर्ने कुरा हो नि त। त्यही भएर मैले कहिले पनि फिल गरिनँ कि यो चाहिँ मेरो कान्छी आमा हो भन्ने। म त धेरै जसो मेरो जेठी मम्मीसँग भन्दा म मेरो कान्छी मम्मीसँग बस्छु के, त्यति रुचाउँछु।
के
र मलाई कसैले पकाएको खाना पनि त्यति धेरै मन पर्दैन जति मलाई मेरो मम्मीले पकाएको मनपर्छ कि।
ओके, के कारण चाहिँ रहेछ त तपाईँको मम्मीमाथि एउटा बुवाले अर्को आमा ल्याउनु पर्ने, एउटा सौता हाल्नु पर्ने कारण त के रहेछ, यो पनि जान्न थाहा त।
यस्तो हो, परिस्थिति अलिक खराब भइदियो, समय त्यस्तै भइदियो, त्यही भएर त्यति धेरै छैन।
सहमति भएको मम्मीले स्वीकार्नुभयो बिहे गर्दा जुन अनुमति दिनुभयो तपाईँले?
होइन, यस्तो छ, धेरै लामो कहानी छ, अहिले नभनौँ होला।
होइन, तपाईँको कहानीसँगै सङ्घर्षसँगै सफलताको कुरा पनि छ नि त, थोरै त्यो के एउटा प्रेरणा पनि मिल्न सक्छ कसैलाई
त्यस्तो छ धेरै अब गल्तीहरू हुन्छ नि त अब मान्छेबाट।
होइन? ड्याडीले अरू नै ल्याउनु पर्ने, सौतिनी आमा नै भित्राउनु पर्ने खालको होइन?
त्यो यस्तो मेरो बाबाको परिस्थिति, मेरो बाबाको भाग्य नै भनौँ होइन, त्यो भयो। अब त्यसमा धेरै नखुलाम होला है, मेरो अब धेरै मैले मिडियाहरूमा पनि भनिरहेकै छु है।
ठिक छ,
जस परिस्थिति खराब भइदियो, कोही मान्छे पनि दुईजनाको बिचमा कोही एउटा अर्को थपिन्छ भने केही न केही त एउटा हुन्छ नि त रिजन, कारण हुन्छ होइन।
कारण हुन्छ।
त्यो कारण म खोल्न चाहन्न।
तपाईँ खोल्न चाहनुहुन्न? It's okay, it's okay. So
अहिले सबै कुरा मिलेको छ, हामी सबै मिलेर बसेको छौँ, हामी एक अर्कामा खुसी छौँ, हाम्रो परिवार सबै मिलेको छ। त्यो भएकोले गर्दाखेरि अब फेरि मैले मेरो कामले गर्दा मेरो अब यो सबै मिडियाको अगाडि भनेर मेरो परिवार मैले टुटाउन चाहन्न, त्यही हो।
ओके, त्यसो भएदेखि तपाईँले जुन घर त हामीले भनिरहेछौँ, उपहार दिएको कुरा त भनिरहेछौँ, घरसँगै मूल्य पनि कता कता जोडिन्छ होला होइन?
हजुर।
कति मूल्यको चाहिँ एउटा छोरीले, हुन त सानै मूल्यको किन नहोस्, आफ्नो मम्मीलाई आफ्नो छोरीले दिएको त्यो ठुलो हुन्छ होइन, कति मूल्यको हुन्छ छ होला तपाईँले दान गरेको, दान सरी माफी होला, उपहार गर्नुभएको घर चाहिँ खोल्न मिल्छ त्यो मूल्य पनि?
हजुर। मलाई यो टिकटकमा पनि धेरैले क्वेसन गर्नुभएको, कतिमा घर बनाउनु भयो भनेर धेरैले सोध्नुभयो है। आज म यही मिडियाबाट खोल्न चाहन्छु। मैले जग्गा चाहिँ मोरङमा किन्दाखेरि 10,50,000मा किनेको 10 धुर जग्गा। अनि त्यस पछाडि घर बनाउँदा चाहिँ लगभग 18देखि 19 लाख लागेको छ। त्यही हो, सबैको क्वेसनको एन्सर यहीँ छ है। 18देखि 19 लाख लागेको छ, तर अझै पनि एभरेस्टमा भन्नुपर्दा
भनेपछि एभरेजमा भन्नुपर्दा 30-35 लाख चाहिँ छुन्छ।
त्यति छ, त्यति छ। अझै पनि कति कामहरू बाँकी छ, तर म चाहिँ अब
ओके
भिखारी भएँ, अब धेरै नगरौँ भनेर।
ओके, घरको कुरा त हामीले सरस्वती यहीँसम्म जोड्यौँ होइन, सम्भवतः अडियन्सहरूले पनि बुझ्नुभयो होला।
हजुर हजुर
जस्तो तपाईँको एउटा कामको पनि कुरा गरौँ न, तपाईँ as a dancer, as a model होइन, लामो समयदेखि तपाईँ यो फिल्डमा काम गर्दै आइरहनु भएको छ,
हजुर हजुर
सम्भव रहेछ आफ्नो कामबाट पनि केही गर्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईँले पुष्टि गर्नुभएको छ, भएको छ होइन, सम्भव हुँदो रहेछ।
हजुर। हुन्छ नि, किन नहुने। मान्छेले कोसिस नै सबैभन्दा ठुलो कुरा हो कि होइन। म कुनै बेला अब गाउँमा नाचेर हिँड्थेँ, अब हाम्रो दसैँ तिहारमा त कस्तो हुन्छ नि, क्लब क्लबबाट नचाउँदै हिँड्छ नि, त्यस्तोबाट मैले स्टार्ट गरेको मेरो यो जर्नी है। आज म यो स्थानसम्म आएकै डान्सको कारणले हो कि। खास गरी म आउँदाखेरि चाहिँ मोडलिङ गर्छु होइन, अनि राम्रो एउटा कलाकार बन्छु भनेर आएको म होइन। अनि त्यस पछाडि एउटा चेप्रा झोला बोकेर आएको म आज लगेज बोकेर घर जान्छु, यो मैले बार बार भनिरहेको छु होइन। मान्छेले मेहनत गरेर आफ्नो कला र गला छ भने चाहिँ काहीँ झुक्नु पर्दैन कि। र म धेरैजना डान्सरहरू हुनुहुन्छ कि अब यो डान्सलाई सम्मानै गर्दैन मान्छेहरूले, यो दोहोरीमा काम गर्नेलाई, डान्स बारमा काम गर्नेलाई चाहिँ कसैले उयो गर्दैन, हेर्दैन, खराब नै सोध्छ भन्छ। हामी खराब बनाउने पनि हामी हाम्रै सर्कलमा हुनुहुन्छ कि। कति प्राय डान्सरहरू होइन आफूसँग कलै नभए पनि डान्समा लाग्नुहुन्छ, विदेशिनुहुन्छ, दुबईको क्लबहरूमा जानुहुन्छ, अनि गइसके पछाडि अब पछुतो हुन्छ कि किन आएछु, किन म यस्तो ठाउँमा फसेछु भन्ने कुराहरू हुन्छ। अनि तपाईँसँग कला छ भने त हामी जहाँ गएर पनि आफ्नो घमण्डले खान सकिन्छ। मैले काम 100मा 100% दिन्छु भने त मलाई कसैले आएर त यस्तो, त यहाँ जा त्यहाँ जा भनेर कसैले हक जमाउनु सक्दैन क्या। त्यो भएकोले गर्दाखेरि धेरैजनालाई चाहिँ म डान्सरहरूलाई चाहिँ के भन्न चाहन्छु भने आफ्नो इज्जत आफैले कमाउनु। हामी मन्दिरमा
तपाईँले चाहिँ अहिलेसम्म कस्तो खालको चाहिँ फिडब्याक पाइरहनु भएको छ होइन? तपाईँ चाहिँ खासमा कस्तो खाले डान्सर हो? डान्सर पनि धेरै खालको डान्स हुन्छ होइन, ठ्याक्कै भन्नुपर्दा?
हजुर, म चाहिँ सुरुमा काठमाडौँ आउँदाखेरि चाहिँ मैले क्यासिनोबाट सुरु गरेको है।
हजुर।
क्यासिनोमा चाहिँ के हुन्छ भने एकदम हामीलाई त्यहाँ कसैले छुनु पनि पाउँदैन होइन, कसैसँग फोनमा बोल्नुपर्छ भन्ने पनि छैन, एकदम राम्रो हुन्छ डान्स।
ओके।
अब डान्सको गानाको अनुसारको लुगा त लगाउनै पर्छ होइन, यो त अब नर्मली क्यासिनोभन्दा बाहिर पनि प्रोग्रामहरूमा हुन्छ। क्यासिनोबाट सुरुवात गरेको मैले अहिलेसम्म दोहोरीमा डान्स बारमा काम गरेको छैन। धेरैजनालाई मैले यही भन्छु, मैले डान्स बार र दोहोरीमा काम अहिलेसम्म गरेको छैन। कहिलेकाहीँ प्रोग्राममा जाँदा गरेको होला होइन, त अलग हो। तर म क्यासिनो फिल्डबाट आएको र क्यासिनो फिल्डबाट गर्दै जाँदा गर्दै जाँदा अब त्यही हो, पैसाहरू धेरै नहुने होइन, अब धेरै दुःख, आफ्नो आवश्यकता पनि पुरा गर्न एकदम गाह्रो भएकोले गर्दाखेरि म दुबईमा गएँ। दुबई गइसके पछाडि मैले एउटा फ्यामिली रेस्टुरेन्टमा काम गरेँ होइन, अनि नसा भन्नेमा पनि गरेँ, एकनाइतीमा गरेँ, अहिले मुमताजमा गरेँ। त्यहाँ गर्दाखेरि चाहिँ मन्दिरमा पनि होइन, मन्दिरमा पनि मान्छेहरूले गइसके पछाडि केही न केही खोट देख्छन् कि चन्द्रमामा पनि खोट देखे झैँ होइन, डान्समा पनि त्यो हुन्छ।
ओके ओके।
हामीले डान्सलाई चाहिँ कुन तरिकाले लाने भन्ने कुरामा फरक पर्छ कि हामी अब छारा तरिकाले नै गयौँ भने छारा नै हुन्छ होइन, राम्रो तरिकाले गयौँ भने राम्रो हुन्छ। र मैले चाहिँ अहिलेसम्म काम गर्दाखेरि चाहिँ राम्रो नै प्रतिक्रिया पाएको छु। अब 100 जनामा 90 जना त नराम्रो भन्छन् नै भन्छन्, 10 जनाले मलाई राम्रो भन्छन् भने म त्यो 10 जनालाई नै एकदम सम्मान गर्न चाहन्छु कि। बुझ्नेले बुझिरहनु भएको छ नि त यो फिल्डलाई होइन, तर डान्सलाईबाट केही नै गर्न सक्दैन, केही नै गर्न सक्दैन भन्नेहरूको लागि चाहिँ एउटा प्रेरणा चाहिँ म भएको छु, मलाई त्यस्तो लाग्छ।
ओके।
कोही पनि डान्सरहरूले खुलेर, धेरै जसो त लेडिजहरूले खुलेर म डान्स बारमा काम गर्छु, म दोहोरीमा काम गर्छु, म गजलमा काम गर्छु भन्नै सक्नुहुन्न कि। तर म गर्वका साथ भन्न सक्छु कि म क्यासिनोमा काम गर्छु, म डान्स बारमा काम गर्छु, म दोहोरीमा काम गर्छु भनेर म एकदम गर्वका साथ भन्न सक्छु, किनभने म मेहनतले छु के त्यहाँ।
ओके। तर धेरैजनाले हाम्रो समाजले पनि हेरौँ न, हामी समाजमा बस्ने मान्छे हो होइन, समाज पनि कुराहरू धेरै उठ्ने गर्छ नि त।
हजुर
अब डान्स बारमा काम गर्ने, अब रेस्टुरेन्टतिर क्यासिनोतिर काम गर्ने जो डान्सर हुनुहुन्छ उहाँको एउटा काम हो त्यो होइन, तर पनि उहाँलाई हेर्ने नजरिया चाहिँ फरक हुन्छ नि।
हजुर हुन्छ,
अहिलेसम्म तपाईँले पाउनु भएको छ, तपाईँले हेर्ने नजर जो प्रायः समाजमा आउँछ के भन्छन् तपाईँले हेर्दाखेरि झप्छन् समाजले?
धेरै अहिलेसम्म पाइरहेछ नि, किन नपाउने, धेरै पाएको छु। त्यही हो, अरू काम गर्न सक्दैन, डान्स बारमा नाचिरहेछ भन्छन्, धेरै कमेन्टहरू आउँछ, नराम्रो नराम्रो आउँछ। तर यो नराम्रो बनाउने पनि हामी डान्सरहरू नै हो जस्तो लाग्छ कि। जस्तै अब धेरैले मलाई कमेन्ट गर्नुहुन्छ होला, गाली गर्नुहुन्छ होला होइन, यो मैले धेरै पहिलादेखि बोल्न खोजेको कुरा चाहिँ डान्सरको स्थान, एउटा कलाकारको स्थान भनेको नि कि त टेलिभिजनको लागि मात्रै हो कि त स्टेजको लागि मात्रै हो कि। तर डान्स बार र दोहोरीमा अहिले के भइरहेछ भने डान्सरहरू स्टेजबाट डान्स गरेर आएर पनि एउटा कमिसन पाइन्छ भनेर एउटा बियरको लागि, एउटा खानेकुराको लागि गेस्टहरूसँग आएर बसिदिनुहुन्छ कि, त्यो त गलत हो नि त।
ओके।
एउटा कलाकार स्टेजभन्दा बाहिर आएर त्यसरी उयो गर्छ भने त कसले इज्जत गर्छ त, गर्दैन नि त। एउटा कलाकारको इज्जत चाहिँ स्टेजसम्म मात्रै हुनुपर्छ जस्तो लाग्छ कि। टक्क हामीलाई देख्नको लागि र हामीलाई छुनको लागि त्यो मान्छेहरू तर्पिउन् के, अनि पो बार बार आउँछन् हामीलाई हेर्नको लागि होइन।
तर यस्ता तपाईँले भने जस्तो कुराहरू त अहिले हामी सडक गल्ली गल्लीमा भेट्न सक्छौँ नि, जस्तो धेरैजना मान्छे त्यहाँ गएर फँसिएका पनि हुन्छन् होइन, एउटा साधारण जुस खाएको भरमा पनि धेरैजना मान्छे फँसिएका हुन्छन्, त्यहाँनिर हजारौँ हजारको बिल, लाखौँ लाखौँ बिल एउटा तिर्नुपर्ने अवस्था हुन्छ होइन। तपाईँहरूकोमा त्यस्तो हुन्छ कि हुँदैन? अहिलेसम्म तपाईँ अनेस्टली भन्नुपर्दाखेरि कुनै पनि कस्टमर तपाईँकोमा आयो तपाईँको डान्स हेर्नलाई, त्यो कस्टमर निस्किँदाखेरि उहाँको कुनै पनि हालत भोलि उसले अब आफ्नो घर गहना राख्नुपर्ने हो कि होइन, उसले कुन हदसम्मको त्यहाँनिर व्यवहार हुने हो, त्यो खालको तपाईँले भेट्नु भएको छैन?
मैले मेरो लाइफमा चाहिँ म कसैसँग त्यसरी अब बसेर ए कमिसन पाउँछु कि भनेर बस्ने मलाई मन पनि पर्दैन, बस्नु पनि पर्दैन न। तर मैले त्यही त भनिरहेको छु त, अब उनीहरू लुटी नै आउँछन् भने त लुटी नै हाल्छन् नि होइन। मैले भन्न खोजेको चाहिँ त्यो भनेको चाहिँ के भयो भने एउटा रेस्टुरेन्टको साउ र एउटा कस्टमरको कुरा भयो। म एउटा एज अ डान्सरको कुरा गरिरहेको छु। मैले भन्न खोजेको कि एउटा डान्सर स्टेजभन्दा जति 6 घन्टाको काम छ भने उसको दोहोरीमा या गजलमा या कहीँ पनि काम छ भने 6 घन्टा ऊ स्टेजमै बसोस् के, स्टेजभन्दा बाहिर नआओस्, कसैसँग ऊ घुलमिलै नहोस्, चाहे त्यहाँनिर दाइ आओस् चाहे जोसुकै आओस्, हाई हेलो गर्ने नमस्ते गर्ने सक्यो के। स्टेजबाट कलाकार बाहिर आइसके पछाडि चाहिँ के हुन्छ भने ए यो त जसले अब आज एउटासँग बसेर खाइदिन्छ, 2500 बिल आउला, 15 रुपियाँ 50 रुपियाँ या उसलाई कति फाइदा हुन्छ त्यो आउला। तर एउटा बियर तिमीले खान्छौ, तिमीलाई 10 रुपियाँ कमिसन त आउँछ, तर त्यो बियरले जुन तिमीलाई तिम्रो हेल्थलाई चाहिँ जुन असर गर्छ त्यो कहाँ गयो त? त्यो 15 रुपियाँको हेल्थ हुने होइन नि त। त्यही भएर एउटा कलाकार हर कोही बन्न सक्दैन कि, हर कोहीमा एउटा क्षमता, यो क्षमता हुँदैन कलाकार डान्सर हुनमा नि, हर कोहीमा क्षमता हुँदैन।
तपाईँले चाहिँ आफ्नो कला कामभन्दा ठुलो पैसा लाग्छ कि अथवा तपाईँ पैसाको लागि काम गर्नुहुन्छ कि काम गर्दाखेरि पैसा तपाईँ कमाउनुहुन्छ?
म दुइटै, म काम पनि गर्छु, मलाई पैसा पनि चाहियो।
यदि तपाईँ पैसाको लागि काम गर्नुहुन्छ भनेदेखि तपाईँले जस्तो पनि हरकत त्यहाँ गर्नुहुन्छ पैसाको लागि हो नि इभन होइन, एज अ कस्टमरको लागि पनि होइन, म काम गर्छु सम्मानको साथमा आफ्नो पारिश्रमिक लिन्छु भन्ने खालको तपाईँ त्यो खालको व्यक्ति हो कि होइन पैसाको लागि म जे पनि गर्छु भन्ने खालको व्यक्ति हो?
मलाई सबैभन्दा ठुलो मलाई इज्जत लाग्छ, त्यस पछाडि पैसा। पैसा भनेको भगवान त पैसा होइन, तर भगवानभन्दा कम पनि छैन के पैसा। भनेपछि म इज्जत सँगसँगै सम्मानका साथ मेरो कलाले जति पाउँछ नि त्यो मात्रै चाहन्छु म, त्योभन्दा हट्टा मतलब त्योभन्दा माथि म चाहन्न। मैले मेरो कला बेचेर मेरो डान्स हेरेर उहाँहरूलाई जति दिन मन लाग्छ दिन, मलाई कसैले मलाई यति they, tips they, यति दे, उति दे, अह मलाई चाहिएन। मेरो कलाले भ्याए अनुसार मलाई मेरो तलब होस्, त्यही हो, म चाहिँ त्यही चाहन्छु।
तपाईँलेसम्म देखेको क्यासिनो, रेस्टुरेन्ट भनौँ, डान्स बारहरू तपाईँले देशदेखि विदेशमा आफ्नो कला देखाइसक्नु भएको छैन, हो चाहिँ के?
हजुर,
किन मान्छेहरू रमाइलो गर्न आउँछन् अथवा किन पैसा खर्च गर्छन् होइन? किन तपाईँहरू जस्तो एउटा यङ लेडिज होइन त्यो अवस्थामा आफ्नो नृत्य देखाउनको लागि तयार हुनुहुन्छ, के लाग्छ तपाईँलाई?
नृत्य भनेको त अब तपाईँलाई थाहा छ, हर कलाकार भइसके पछाडि त डान्सहरू होइन एउटा इन्जोय गर्न त आउने हो नि मान्छेहरू। हामी गीत सङ्गीतलाई कति माया गर्छौँ, हामी कुनै दुःखमा छौँ भने एउटा राम्रो मिठो गीत सुनौँ भने कति आनन्द फिल हुन्छ होइन। त्यसै गरेर हामीलाई गाना सँगसँगै यसो इन्टरटेनमेन्ट पनि गराउनु। म भने त म एउटा डान्सर एज अ डान्सर मात्रै हो क्या, म कसैको लागि एउटा मनोरञ्जन मात्रै दिने मात्रै हो क्या, म यही हो कि इज्जतका साथ त्यति मात्रै हो म।
तपाईँ चाहिँ इन्टरटेनर हुनुहुन्छ, आफू नाचेर अरूलाई आनन्द, आफ्नो कला देखाएर अरूलाई एउटा रमाउने वातावरण सिर्जना गर्नुहुन्छ।
मेरो कला देखाएर, मेरो अरूलाई एउटा रमाउने, त्यसमा फेरि त्यही अब तन्देरी केटाहरू मात्रै भन्ने पनि होइन होइन। मैले काम गरेको ठाउँमा मेरो बाबुआमालाई अगाडि राखेर म डान्स गर्न सक्छु कि, त्यो लेभलको त्यो कन्फिडेन्स पनि छ र त्यो इज्जतिलो ठाउँमा म काम गर्छु।
त्यो कन्फिडेन्स तपाईँमा छ।
अनि जहाँ पनि मान्छेहरू त राम्रा नराम्रा भेटिन्छ नि त होइन।
अफकोर्स।
मैले काम गर्ने ठाउँमा पनि मलाई नराम्रो नजरले हेर्ने मान्छेहरू पनि त छन् नि त, तर त्यहाँनिर राम्रा मान्छेहरू पनि त छन् नि त।
रातभरि तपाईँकै कला हेर्ने, तपाईँको डान्स हेर्ने, भोलि घर फर्केपछि त्यही समाज हो कि तपाईँले नराम्रो भन्ने होइन?
डान्स गर्नु गलत त होइन नि त। त्यही छ हो, म यही भन्छु कि मैले भने त कुनै पनि मान्छे कलाकार बन्छु भनेर आउँछ नि, त्यो चाहिँ एउटा कला होस् के, ट्यालेन्ट भएपछि आऊ, डान्स आउँदैन सिकेर आऊ। मैले पनि त क्लास लिएको छैन, कुनै न एक्टिङ क्लास न डान्सिङ क्लास कुनै पनि लिएको छैन, तर मैले सुधार्दै गएको। म क्यासिनोमा पहिलो पहिलोचोटि डान्स गर्दाखेरि मलाई ब्यागमा राख्नुहुन्थ्यो क्या, ब्याक स्टेजमा राख्नुहुन्थ्यो, मलाई कसैले देख्छ कि, किनभने म पातली थिएँ होइन, अनि मलाई त्यो अगाडि आएर नाच्नै दिनुहुन्न थियो, पछाडि पछाडि कोरस भएर नाच्थेँ। गर्दा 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 देखेँ सिकेँ सबै कुरा बुझेर त आज म अहिले जस म स्टेज प्रोग्रामहरू पाइरहेको छु होइन, गरिरहेको छु, जस थोरै भए पनि एउटा राम्रो नाम त छ, तर इज्जतले नाम छ नि त।
अहिले फ्रन्टमा नाच्नुहुन्छ। ओके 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 ओके। ठ्याक्कै भनिदिनुहोस् त, एउटा डान्सरले, तपाईँ जतिको व्यक्तिले होइन, एउटा डान्स फर्ममा तपाईँको आफ्नो कला देखाउँदा, क्यासिनोमा कला देखाउँदा मन्थली कति कमाउनुहुन्छ ठ्याक्कै भनिदिनुहोस् त।
हेरी हेरी हुन्छ, त्यो अब कसले कति दिन्छ भन्ने हुन्छ होइन।
तपाईँको नजरमा हेरौँ न, तपाईँको कुरा गरौँ न, कति कमाउनुहुन्छ?
मैले त मैले क्यासिनोबाट सुरु गर्दा मेरो 5 देखि 10 हजार सेलरी थियो होइन, अहिले लाखौँ भएको छ भनेपछि
अहिले कति कमाउनुहुन्छ महिनामा ठ्याक्कै?
त्यस्तो त अब होइन होइन।
किन भन्दाखेरि तपाईँले आफ्नो एउटा प्रोपर्टी पनि जोड्नु भएको छ अहिले होइन, जुन प्रोपर्टी आफ्नो मम्मीलाई पनि एउटा उपहार दिइसक्नु भएको छ।
हजुर,
सो कति कमाउनुहुन्छ भन्ने एउटा अडियन्सको चाहिँ चासोको विषय पनि होला नि होइन?
यति उति भन्दिनँ म, तर यति चाहिँ हुन्छ, तपाईँहरूले मेहनत गर्नुभयो, इज्जतका साथ एउटा राम्रो स्थानमा डान्स गर्नुभयो, काम राम्रो गर्नुभयो भने चाहिँ तपाईँको आवश्यकता पुरा हुन्छ कि।
एभरेजमा त्यो भने कति महिनामा एभरेजमा गर्नु मिलेन?
यति उति भन्ने हुँदैन। मैले चाहिँ धेरै जसोहरू टिप्स कमाउँथेँ कि, मलाई चाहिँ दुबईमा चाहिँ धेरै जसोले टिप्स दिनुहुन्थ्यो होइन।
ओके ओके।
कसरी भन्दाखेरि म 6 घन्टाको हाम्रो काम थियो, त्यसमा चाहिँ 6 घन्टा कन्टिन्यू गर्नु पर्थ्यो। कहिलेकाहीँ चाहिँ म 15-20 मिनटसम्म पनि नाच्नु पर्थ्यो कि, कन्टिन्यू गाना बजेको भएर होइन, 20 मिनटसम्म पनि नाच्नु पर्थ्यो। त्यो मेहनत देखेर, त्यो पसिना देखेर, अनि त्यो बुढा बुढा हजुरबाहरू हुन्छ नि, यस्तो हजुरआमाहरू पनि आउनुहुन्छ क्या, हाम्रो फ्यामिली रेस्टुरेन्ट हो नि त। त्यो भएकोले गर्दाखेरि उहाँहरूले चाहिँ मलाई कहिले लोकलहरू बाहिर इन्डियाबाट, लन्डनबाट, जहाँबाट पनि आए पनि होइन, अनि उहाँकै अब कहिले 1000 दिराम, कहिले 500, कहिले 200, कहिले 100 हो यसरी दिनुहुन्थ्यो।
त्यहीँको लोकलहरू होला नि, दुबईकै लोकलहरू।
अनि म चाहिँ एकदम सेभिङ गर्थेँ क्या, अनि सेभिङ गर्दै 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 जाँदाखेरि जोडेको प्रपर्टी हो। अहिले होइन नि त, म नाचेको कति भयो, म 16 वर्षको हुँदा काठमाडौँ आएर स्टार्ट गरेको क्यासिनो भनिसकेपछि आज 26-27 वर्षको उमेर पुग्यो, कति वर्ष भयो भन्नु त।
ओके, 10 वर्ष भइसक्यो।
अनि यति 10 वर्षमा यति प्रगति भनेको त कम हो। एउटा डान्सरले चाह्यो र गर्न सक्यो भने र एउटा राम्रो स्थान पायो भने त यो प्रगति कम हो, धेरै गर्नुपर्ने हो, धेरै हुन्छ।
तपाईँको ओके, तपाईँको दुबईको एउटा जर्नी पनि कुरा गरौँ, त्यहाँ पनि काम गर्नुभयो होइन?
हजुर
नेपालमा काम गरिरहनेको व्यक्ति दुबईमा पनि आफ्नो कला देखाउन त्यहाँ पुग्नुभयो, काम गर्नुभयो।
हजुर
कसरी सुरु भयो त्यहाँ दुबईसम्मको तपाईँको जुन जर्नी हुन्छ नि, कसरी सुरु भयो, कसरी पुग्नुभयो?
हजुर। म चाहिँ सुरु सुरुमा क्यासिनोमै काम गरेँ, त्यस पछाडि म गोवातिर काम गर्नु गएँ क्यासिनोमै।
नेपालबाट जाँदाखेरि कसरी जानुभयो तपाईँ?
नेपालबाट त्यही व्यक्ति व्यक्ति फेसबुकबाटै चिनजान भएर अडिसन लिनुभयो, अनि डान्सहरू मन पराउनु भयो, अनि त्यसरी त्यसरी नै गएको। बिस्तारै बिस्तारै आफ्नै कामले नै चिनिएको है म चाहिँ। फेरि कसैलाई यो त भिख मागेर कति ठाउँमा रिजेक्ट पनि भएँ म होइन, मेरो यो फिगरको कारणले कि म धेरै पातली भयो भनेर पनि मलाई धेरै ठाउँबाट, धेरै ठाउँ त नभनौँ, मलाई आजसम्म रिजेक्ट गरेको भनेको चाहिँ एउटा क्यासिनो मात्रै छ, त्यो चाहिँ सिक्किममा छ होइन। त्यहाँ चाहिँ म धेरै पातली नै भएको थिएँ, त्यो बेला बिराम पनि थिएँ, अनि धेरै पातली भयो, बच्चा देखियो भनेर पनि त्यहाँबाट चाहिँ म फर्केर आएको थिएँ। त्यहाँदेखि चाहिँ म कुनै ठाउँमा फर्किनु परेको छैन। अब मेरो पहिलो विदेशको टुर भनेको जापान थियो, म इभेन्ट गर्न गएको थिएँ होइन। अनि त्यस पछाडि क्यासिनो यताउति गर्दै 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 जाँदा दुबईको यात्रा भयो र अहिले दुबई चाहिँ मलाई आफ्नै जस्तो लाग्छ, जे होस् त्यहाँबाट मैले धेरै कुरा पाएँ होइन। तर त्यहाँ मैले एउटा कर्मथलो र यो जन्मथलो होइन, म चाहिँ त्यहाँबाट चाहिँ मैले धेरै कुराहरू पाएँ, धेरै कुराहरू सिकेँ। त्यो भएकोले गर्दा जति प्रगति गरे पनि फर्केर चाहिँ नेपालमै केही गर्ने विचार छ।
ओके, दुबईको जुन क्यासिनोमा तपाईँ काम गरिरहँदा नेपालको फ्यामिली रेस्टुरेन्ट, फ्यामिली रेस्टुरेन्टमा पनि डान्सरहरू हुने रहेछ।
दुबईको क्यासिनो होइन, फ्यामिली रेस्टुरेन्ट हो। हजुर गजल। हाम्रो चाहिँ कस्तो हुन्छ, धेरै जसो दुबईमा चाहिँ डान्स बारहरू छ होइन, त्यहाँ चाहिँ धेरै अब कलाकारहरू हुनुहुन्छ, नाच्न आउने पनि हुन्छन्, नाच्न नआउने पनि हुन्छन्। मैले गर्ने चाहिँ एउटा फ्यामिली रेस्टुरेन्ट हो, त्यसमा चाहिँ हाम्रो सिङ्गरहरू हुनुहुन्छ, मेरो हजुरबा पालाको सम्मको सिङ्गरहरू हुनुहुन्छ। त्यहाँनिर चाहिँ पुरानो गीतहरू बज्छ, इन्डियन रेस्टुरेन्ट हो, त्यो भएकोले गर्दा हामी 4 जना डान्सर छौँ, अनि अरू सबै सिङ्गरहरू हुनुहुन्छ। अहिले चाहिँ मैले ग्याप गरिरहेको छु फेरि।
कस्तो खालको नेपाली जुन हाम्रो महिला दिदीबहिनीहरू हुनुहुन्छ नि, जो जति पनि होइन दुबईमा काम गर्ने अथवा अरू अरू कन्ट्रीमा काम गर्ने डान्स क्लासतिर होइन, कतिको पाउनुभयो तपाईँले चाहिँ हाम्रो नेपाली दिदीबहिनीहरू दुबईमा?
हजुर, धेरै नै, कति धेरै हुनुहुन्छ।
धेरै नै।
त्यो बर्दुबई भन्ने ठाउँमा त पुरै मेलै लाग्छ कि, पुरै नेपालै जस्तो लाग्छ। त्यहाँ गयो भने चाहिँ म आहा, म नेपालमै छु जस्तो फिल हुन्छ। धेरै धेरै नै।
तपाईँहरू चाहिँ त्यहाँ चाहिँ आफ्नो कला देखाउने मात्र, अरू काम केही गर्नु परेन।
अह, त्यस्तो केही पर्दैन। हामी भनेको यस्तो रातभरि काम गर्ने, दिनभरि सुत्ने हो कि। अहिले चाहिँ मैले 2-4 महिना भयो ग्याप गरेको छु, अलिक रेस्ट चाहिएको छ। अब यत्रो 10 वर्ष कन्टिन्यू नाचेको भएर चाहिँ जिउले पनि अलिक साथ दिएन, त्यो भएकोले गर्दाखेरि चाहिँ अलिक रेस्टमा छु।
दुबईतिर जस्तो फ्यामिली रेस्टुरेन्टहरू चलाउने व्यक्तिहरू जुन नेपाली हुन्छ कि अथवा त्यहीँको लोकलहरू हुन्छन्?
नेपाली पनि हुनुहुन्छ, भर्खर भर्खर खुलेछ, एकजना नेपालीले पनि गर्नुभएको छ। धेरै चाहिँ इन्डियाकै हुन्छ, इन्डिया पाकिस्तान त्यहाँको हुन्छ। र मैले काम गर्ने ठाउँ जुन छ नि गजल, त्यो चाहिँ 2-4 वटा मात्रै छ कि, 5 वटा जति छ त्यस्तो खालको रेस्टुरेन्ट चाहिँ दुबईमा। अरू सबै डान्स बारहरू छ।
ओके, सो तपाईँले अघि भन्नुभयो म जेब्रा झोला बोकेर आएको हो होइन, अहिले लगेज बोकेर जान्छु भन्ने खालको, एउटा तपाईँले एउटा स्तर बनाउनु भएको छ नि, कति सालमा आउनु भएको थियो काठमाडौँ, कसरी सुरु भएको थियो काठमाडौँसम्मको यात्रा?
हजुर, म आएको 2070मा होला, 2070बाट स्टार्ट गरेको मैले।
13 वर्ष भयो।
हजुर, 13 वर्ष।
थोरै खुलाइदिन, जेब्रा बोक्दै आउँदै गर्दाको त्यो अवस्था अनि अहिले फेरि लगेज बोकेर जाँदाको त्यो अवस्था कसरी सम्झिनुहुन्छ?
खासै म म्युजिक भिडियो खेल्नलाई आएको थिएँ। म फेसबुकबाटै चिनेको भएर एउटा म्युजिक भिडियो, मैले मेरो पहिलो म्युजिक भिडियो बिमा कुमारी तुला र रमेश परियारको छ, 1 मिलियन पनि पुगिसक्यो, प्लिज सबैजना सर्च गरेर हेरिदिनु होला। अनि त्यो म्युजिक भिडियोको लागि आएको। अब त्यो म्युजिक भिडियो गर्न आउँदा पनि बाबाहरूले दादाहरूले चाहिँ नजा भन्नुहुन्थ्यो क्या मलाई, अब कहाँ नौलो ठाउँ नौलो त्यो उयो ठाउँ होइन, गाह्रो हुन्छ भन्दा त बल्ल बल्ल फकाइ फुलाइ गरेर म्युजिक भिडियो गर्न आएको। आउँदा आउँदै आउँदा आउँदै गर्दा गर्दै त्यही हो। अनि मेरो यहाँ आफन्त दिदीहरू हुन्थ्यो, सुरु सुरुमा बसेँ। मैले काठमाडौँमा पानीपुरी चटपटी पनि बेचेको छु कि,
स्ट्रगल फेसमा।
स्ट्रगल फेसमा पानीपुरी चटपटी बेचेको छु। अनि के भन्छ, पकाउँदा पकाउँदै चामल भिजाइसकेको चामल पनि होइन फाल्नु परेछ, फाल्नु त के भन्दा राख्नु परेछ ग्यास सकिएर। स्ट्रगल मैले धेरै गरेँ, धेरै नै भन्दा पनि धेरै गरेँ कि। र आज त्यो दिनलाई हेरेर चाहिँ मैले मेरो जिन्दगी बुझेको छु होइन। लाग्छ कि खुसी लाग्छ क्या मलाई आफैले आफैलाई। मैले डान्सबाटै मैले यति धेरै सफलता पाएँ होइन, मैले मान्छेहरूले मलाई चिन्नुभयो, मलाई चाहिँ फेरि यो टिकटकबाटै धेरैले चिन्नुभयो। अनि टिकटक स्टार्ट गरेँ मैले 2018बाट मैले सुरु गरेको थिएँ होइन।
तर एउटा गाउँबाट आउँदै गरेको एउटा चेली, एउटा युवती भनौँ होइन, केही गर्छु भनेर आएको चेली, चेप्रा झोला बोकेर आएको चेली, यो कला क्षेत्रमा केही गर्छु भन्दा पनि त त्यति सजिलो त नहोला नि, धेरैजनाको मन बुझाउनु पर्ला नि होइन, धेरैजनाले स्वार्थको कुराहरू गर्ला नि, केही भोग्नुभयो?
हजुर,
सबैले त्यही भन्छ नि समाजमा केही गुमाउनु पर्छ है आफ्नो कला क्षेत्रमा आउनुको लागि, यहाँको अनुभवमा के छ?
त्यो त यस्तो मलाई भएको छ, नहुने त कुरै छैन। मैले धेरै मिडियामा बोलेको छु कि मलाई धेरै हेरेसमेन्ट भयो भनेर होइन। अहिले मैले यो कुरा चाहिँ म के भन्छु भने मान्छेले भन्छ कि भाइरल हुनको लागि मान्छेले के केसम्म गर्छ यहाँ ऊ भनेर भन्छ होइन। मलाई चाहिँ त्यस्तो होइन कि मलाई एउटा राम्रो कलाकार बन्नु छ कि, ताकि मबाट मैले फेरि यस्तो है, मैले एक्टिङ क्लासहरू लिएको छैन, म डाइरेक्टै मुभी खेल्छु यो त्यो भन्ने होइन। मलाई चाहिँ म्युजिक भिडियोमा विशेष गरेर आइटम सङ एकदम मनपर्छ होइन, त्यस्तोबाट गर्नु मनपर्छ।
आइटम सङ, ओके,
अब मान्छेहरू कति ठाउँमा राम्रा भेटे, कति ठाउँमा नराम्रा भेटे होइन। एउटा म्युजिक
खोलिदिनुहोस् न अब तपाईँको अनुभवहरू होइन, कस्तो खालको चाहिँ यहाँले हेरेसमेन्टको कुरा गर्नुभयो होइन, त्यो पनि थोरै जोडिदिनुहोस्।
हजुर, ए हेरेसमेन्ट त अब जहाँ पनि हुन्छ कि, यो इन्डस्ट्रीमा मात्रै होइन।
तर हामी धेरैले सोध्छौँ, कुनैले त भन्नुहुन्छ होइन मलाई त्यस्तो केही फरक परेन, म आफ्नो कलाले आएको हो, मलाई कतैबाट पनि हेरेसमेन्ट फिल भएन, कसरी भनिरहेको हुन्छ?
किनभने उहाँहरू ठाउँमा हुनुहुन्छ नि त, त्यही भएर उहाँहरू बोल्नुहुन्न के। अब बोले पनि अब त्यो बोल्नै चाहनु नै हुन्न जस्तो लाग्छ कि मलाई चाहिँ। के लाग्छ, म चाहिँ फेरि फ्याटफुट मान्छे हो होइन। मलाई चाहिँ के लाग्छ भने जे सत्य हो सत्य हो के होइन। म अहिले उहाँहरूको नाम लिएर भाइरल हुनु पनि छैन मलाई होइन। मैले चाहेँ भने नाम पनि लिन सक्छु, तर मैले अहिले नाम लिएर फाइदा पनि छैन नि त।
ओके, कस्तो खालको चाहिँ एउटा इसा परियारले कस्तो खालको हेरेसमेन्ट चाहिँ भोग्नु पर्यो यो फिल्डमा आउनुको लागि?
अब यस्तो जबरजस्ती भन्दा पनि एउटा म्युजिक भिडियो खेलाइदिन्छु होइन, घुम्न जाउँ, डेटिङ जाउँ, गर्लफ्रेन्ड बनाउँ, लिभिङमा बसौँ, यस्ता यस्तै कुराहरू त हो नि।
ओके, हिरोइन बनाइदिन्छु हो,
हिरोइन एउटा म्युजिक भिडियो खेलाइदिन्छु, काम गरौँ यताउति। जस्तै एउटा के म्यासेज चाहिँ के आउँछ भने नि, फेरि कामको कुरा गर्नु थियो मिस हजुरसँग होइन, इसा चाहिँ यताउति भन्ने, अनि भेट्न बोलाउने होइन।
के आउँछ?
अनि बोलाइसके पछाडि चाहिँ त्यही हो, कुरा गर्दै जाँदा उसको त्यो नियत नै बुझि नै हालिन्छ कि, डिल सुरु हुन्छ कि अब होइन, गरौँ यताउति, अनि के छ भोलि तिम्रो टाइम, अब भोलि सुटिङ छ भने, पर्सि सुटिङ छ भने भोलि तिम्रो के छ टाइम होइन, जाने त यता जाने त उता।
डिल सुरु हुन्छ।
तर त्यो बेला म कमजोर केटी थिएँ के, त्यो बेला म बोल्न सकिनँ, म कसैको अगाडि
तपाईँले इग्नोर गर्नुभयो कि स्वीकार गर्नुभयो त?
इग्नोर नै, अफकोर्स म इग्नोरै गरेर त आज यहाँ बोल्न सकेको छु त।
ओके ओके,
मैले यदि स्वीकार गरेको थिएँ भने त राम्रो हिरो नि बनौँ नबनौँ, तर के भन्छ बोल्ने त थिइनँ नि त, मलाई हेरेसमेन्ट भयो भने, किनभने मै आफै गलत गरिरहेको छु भने त होइन, म बोलेर के काम छैन।
यस।
त्यो यदि मैले त्यो स्वीकारेको थिएँ त्यो बेला भने नि आज केही नभए पनि एउटा राम्रो कलाकार चाहिँ बन्थ्यो होला जस्तो लाग्छ कि। म मेरो सपनालाई मारेर म परदेशमा गएर नाच्नुपर्ने कारण के हो त? उनीहरूको प्रस्ताव स्वीकार नगरेरै त हो नि त होइन। यदि मैले प्रस्ताव स्वीकार गरेको, कोही एउटा राम्रो डाइरेक्टर खोजेर लिभिङमा बसेको, कोही एउटा प्रोड्युसर खोजेर बसेको थिएँ भने त आज यो स्थानमा आएर यहाँनिर तपाईँसँग यत्रो मिडियाको अगाडि आएर डान्सरले यतिसम्म गर्न सक्छ भनेर गर्वका साथ बोल्नै सक्दिनँ थिएँ नि म।
भनेपछि तपाईँले त्यो खालको हेरेसमेन्ट पनि भोग्नुभयो जुन अहिले तपाईँ भोग्दै हुनुहुन्छ।
कति भोग्यो भोग्यो त्यो मैले धेरैमा ठाउँमा भनेको भएर मलाई बोल्नै त्यो सम्झिँदा पनि त्यो मनै लाग्दैन क्या ती व्यक्तिहरू होइन। आज मलाई बरु काम नआओस् के होइन, मलाई काम नआओस् तर एउटा इज्जत होस् के, हामी कलाकारको इज्जत होस् होइन। म यो इन्डस्ट्रीमा आइरहँदाखेरि मैले केही नसिकी पनि आउँदासम्मको मेरो यात्रा जुन छ नि, त्यो यात्रामा मैले कति ठाउँमा लडेँ, कति ठाउँमा मेरा चुनौतीहरू आए, त्यसलाई पार गर्दै गर्दै रुँदै कराउँदै रुँदै कराउँदै आज आएर यतिको मजबुत भएको छु भनिसकेपछि आज अब मलाई कसैले हेरेसमेन्ट गर्न सक्दैन कि, आउँदैन, अब आउँदैन।
त्यो आँट पनि आउँदैन रहेछ।
म वर्षमा आफै लगानी गर्छु, 6-7 लाख रुपियाँ लागोस् होइन। मैले भर्खरै लगानी गरेर 7 लाख रुपियाँ लगानी गरेर मैले भिडियो बनाएको छु। अब 2-4 दिन पछाडि आउँदैछ चुना लगाएर भन्ने होइन। म किन यति लगानी लाएँ भन्दाखेरि म 2 महिना काम गरेँ भने 2 महिनामा मैले त्यति कमाएर मैले एउटा म्युजिक भिडियो मैले आफ्नो सपना आफै पुरा गर्ने कि, कसैसँग झुक्नु नपरोस् क्या। र म कलाकार एज अ धेरै कलाकारहरू पैसाको लागि काम गर्छ, तर म पैसाको लागि काम गर्दिनँ कि। सुरुमा म नाम म कमाउँछु, म नाचेरै कमाइरहेको छु कि, म नाचेरै मैले इभेन्टबाटै कमाइरहेको छु।
तपाईँलाई पुग्ने पैसा कमाइसक्नुभयो।
म दुबईमा पनि 2 चोटि मेकअप गर्छु, कहिले 3 चोटि मेकअप गर्छु यो फेसमा, म त्यति प्रोग्राम गर्छु होइन। दुबईमा पनि पाउँछु नि त पैसा होइन। म एउटा त जब नै भयो मेरो होइन, अब फिक्स सेलरी भयो। अर्को इभेन्टहरू आइरहन्छ बाहिरको, कहिलेकाहीँ भिडियो बनाइदिनु भन्छन्, त्यहाँबाट पनि अलि 200-400 दिरामा आइरहेकै हुन्छ। मेहनत गर्दै गर्दै जाँदाखेरि बरु म वर्षमा आफै लगानी गरेर बनाउँछु होइन। तर त्यस्ता चिप मान्छेहरूसँग र यो इन्डस्ट्रीमा जति पनि नराम्रा मान्छेहरू छन् नि, त्यो राम्रो मान्छेहरूको पनि बेइज्जत गरिरहेछन् कि। आज नयाँ आउने पुस्ता जुन कलाकारहरू छन्, एउटा राम्रो हिरोनी बन्छु भनेर जुन लेडिजहरू आउनुहुन्छ नि, उहाँहरूको को त्यो विश्वासै मरिसक्यो कि 2-4 जना मान्छेहरूले गर्दाखेरि के। राम्रो पनि हुनुहुन्छ नि त यो इन्डस्ट्रीमा, कति राम्रो मान्छेहरू हुनुहुन्छ। र मैले कति 18देखि 1 दर्जनभन्दा माथि म्युजिक भिडियो गरेँ नि, त्यो म्युजिक भिडियो सबै गरेको छु नि, त्यसमा मैले कुनै पनि डाइरेक्टरले मलाई हेरेसमेन्ट गरेको छैन कि। त्यो राम्रो मान्छे भेटेर मैले त्यति भिडियो गर्न पाएको हो कि। र जुन कामै गरेको छुइनँ नि त्यसमा चाहिँ हो कि अब त्यो हुन्छ कि, त्यो यो इन्डस्ट्रीमा मात्रै होइन, धेरै ठाउँमा हुन्छ कि। यो छोरी मान्छेलाई धेरै ठाउँमा नै मान्छेले कमजोर नै सोच्छन् कि, तर हामी कमजोर छैनौँ कि, हामी धरती हौँ कि। हामीलाई नै टेकेर तपाईँहरू माथि उभिरहनु भएको छ कि भनिसके पछाडि हामीलाई कमजोर नसोच्नुहोस् क्या। केही समय कमजोर भए पनि आगामी दिनहरूमा चाहिँ जसरी म त्यो बेला 2070 देखिको 13 वर्ष 10 वर्षमा म कति कमजोर थिएँ र आज 6 वर्षमा 2021बाट मैले आफैले आफैलाई जुन एउटा मजबुत बनाएको छु नि, गर्दै गरेर मैले यहाँ छु नि, म मजबुत भएँ नि होइन।
निरन्तर स्ट्रगल गर्दै हुनुहुन्छ।
त्यही नै सबैभन्दा ठुलो कुरा मैले डान्सबाट र मैले देश विदेश घुमेर पाएको यो जुन हिम्मत छ नि, यही हो कि।
तपाईँको एउटा ऊ पनि होला, ड्रिम पनि होला होइन, जस्तो म चाहिँ यो खालको काम गर्छु अथवा यो खालको चाहिँ स्तर मेन्टेन गर्छु अथवा यो लेभलको चाहिँ हिरोइन बन्छु भन्ने खालको पनि हुनसक्छ नि, एउटा फ्युचर ड्रिम भएन। कस्तो खालको चाहिँ तपाईँले आफ्नो कामहरू क्रिएसन गर्नु मन छ विशेष गरी?
मलाई चाहिँ डाइरेक्ट हिरोइन, यस्तो हिरोइन बन्न मन छैन। किनभने हिरोइन भनिसकेपछि त्यो उसमा सबै क्वालिटी हुनुपर्छ कि, ममा त्यो क्वालिटी छैन, ममा त्यो क्वालिटी छैन।
तपाईँमा छैन र के क्वालिटी छैन जस्तो लाग्छ तपाईँलाई?
म एउटा जस्तै मेरो अब पढाइ छैन, मैले धेरै पढेको छैन, 12सम्म पढेको छु, त्यही माथि सरकारी पढेको, इङ्ग्लिस त्यति धेरै आउँदैन मलाई होइन, एक्टिङ क्लास सिकेको छैन, एक्टिङ धेरै आउँदैन मलाई होइन। त्यो भएकोले गर्दाखेरि अब मलाई चाहिँ, म चाहिँ स्टेजकै लागि मात्रै बन्या जस्तो लाग्छ। मलाई चाहिँ फेरि यो पर्फर्मर हो, होइन, त्यही हो, म हिरोइन पनि होइन, मलाई त भर्सक मोडल पनि नभन्नु जस्तो लाग्छ कि, एउटा डान्सरकै रूपमा म चिन्न चाहन्छु कि।
तपाईँ स्टेज पर्फर्मर हो तर हिरोइन चाहिँ होइन आफूले भन्नुहुन्छ।
म स्टेजमा गएर नाच्न जुन छ नि, जस्तै म तपाईँलाई म्युजिक भिडियोमा त नाच भन्नु र स्टेजमा नाच्नुमा धेरै अलग छ कि। स्टेजमा एउटा बेग्लै एनर्जी आउँछ होइन। अनि
स्टेजमा कस्तो हुन्छ, जस्तो तपाईँ सेल्फ गर्नुहुन्छ होला त्यहाँनिर स्टेजमा होइन, जस्तो म्युजिक भिडियोमा अथवा अरूको डाइरेक्सनमा गर्नुपर्ने होला, डिफ्रेन्स त्यो होला नि त।
हजुर हजुर, त्यही हो। मलाई चाहिँ फेरि यो फिल्डमा यस्तो हो कि मलाई चाहिँ यो फिल्मी इन्डस्ट्रीमा चाहिँ एउटा आइटम गर्ल भनेर चाहिँ चिनिन मन छ कि, एउटा राम्रो आइटम सङहरू गरौँ होइन। अनि गर्न पाएँ त अब सबै काम गर्छु, तर मैले विशेष गरेर चाहिँ डान्सिङ नम्बरहरू नै आए हुन्थ्यो, केही कुराहरू सिक्न पाउँथेँ। मैले डान्स क्लास पनि लिएको छैन, तर धेरै मुस्किल हुन्छ मलाई कि कम्पोज गर्नलाई होइन, यस्तो कम्पोज गरेर त्यहाँ गर्नको लागि। म चाहिँ फ्रिडम डान्स गर्छु कि, फ्रिडम डान्स गर्छु।
फ्रिडम।
स्टेजमा गएपछि मेरो अर्कै लुक्स हुन्छ, अर्कै नै एनर्जी हुन्छ। त्यो भएकोले गर्दाखेरि धेरै कुरा सिकेर मात्रै म यो इन्डस्ट्रीमा अगाडि बढ्न चाहन्छु।
आइटम डान्सको कुरा आइहाल्यो। तपाईँ अघि तपाईँले भन्नुभयो कि जस्तो म मोडल भन्दा पनि डान्सर हो भनेर रुचाउँछु भनेर होइन, डान्स तपाईँले डान्स गर्दै आउनुभएको छ, हिरोइन पनि होइन भन्नुभएको छ।
आइटम्स डान्सले चाहिँ कतिसम्म मान्छेलाई अगाडि बढाउँछ अथवा कतिसम्म पछाडि धकेल्छ आइटम डान्सले? धेरै आइटम डान्स गर्ने हामीले देखिरहेको छौँ होइन, त्यो खालको लेडिजहरू पनि, तर अहिले उहाँहरू फिल्ममा पनि हुनुहुन्न। कस्तो छ आइटम डान्सको फ्युचर चाहिँ?
यो इन्डस्ट्रीमा टिकिरहनको लागि चाहिँ नि धेरै कुराहरू सोच्नुपर्छ कि कति मान्छे बोलेर पछाडि छन् होइन, कोही मान्छे हरकत देखाएर पछाडि छन् होइन। यो फिल्डमा टिकिरहनको लागि चाहिँ एउटा सहन सक्ने क्षमता चाहिँ हुनुपर्छ, सहनशीलता सबैभन्दा ठुलो कुरा होइन। तपाईँ आफैले आफैलाई भरोसा गर्नु, आफैले आफैलाई माया गर्नु नि, तपाईँलाई कसैले हेला गर्दैन, कसैले तपाईँलाई दबाउन सक्दैन, त्यो हुन्छ कि। आज म एउटा राम्रो कलाकार बन्न सकेको छुइनँ, एउटा राम्रो मोडल बन्न सकेको छुइनँ, त्यही भएर म आफूले आफूलाई मोडल भन्न रुचाउँदिनँ। मलाई यो मोडलिङ फिल्डमा त्यति धेरै मलाई कसैको साथ पनि छैन, सपोर्ट पनि छैन, अनि दर्शकले पनि मलाई यो फिल्डमा साथ दिनुभएको छैन जस्तो लाग्छ कि। आज मेरो अब नयाँ गाना आउँदैछ होइन।
काम गर्दै हुनुहुन्छ, बिस्तारै बिस्तारले दर्शक माझमा आउँदै पनि हुनुहुन्छ होइन।
हजुर, यो धेरै पछिको ग्याप छ एउटा।
भोलिको दिनमा यो फिल्डमा पनि आफू जम्ने एउटा सपना चाहिँ छ।
मलाई भने त मेरो यो सपना हो कि यो पछि पुरा होस् नहोस्, तर म मरेर गइसके पछाडि मेरो काम हेरेर मेरो बच्चाले होस् या मेरो फ्यामिलीले होस्, मेरो समाजले चाहिँ यो केटीले पनि यति स्ट्रगल गरेको थिए भन्ने चाहिँ एउटा प्रेरणा चाहिँ होस् भनेर मात्रै हो। मलाई यस्तो हो कि ए मलाई पुरै हिट हुनु छ होइन, मेरो वरिपरि क्यामेरा आओस् यताउति, त्यो केही छैन कि। एउटा काम गरौँ, राम्रो काम गरौँ होइन, राम्रो व्यक्तिसँग गरौँ, कसैको दबाबमा नपरी काम गरौँ, त्यो इच्छा छ मेरो।
तपाईँलाई अहिले यो भनिरहेको ठ्याक्कै भन्न मिल्छ, जस्तो तपाईँ अब क्यासिनोमा काम गर्दै हुनुहुन्छ होइन, तपाईँ आफ्नो कला देखाउँदै हुनुहुन्छ, त्यहाँ आउने कस्टमरहरूलाई त्यो कस्टमरहरूको आँखा छ, त्यो चाहिँ तपाईँको आइटम डान्समा मार्फत चाहिँ रमाइलो गरेर चाहिँ तपाईँ आफ्नो कलाहरू देखाउनुहुन्छ।
म सबै फर्मको डान्स गर्छु, सिकेको केही छैन, तर मैले सबै गानाहरू गर्छु। क्यासिनोमा चाहिँ हिन्दी गाना बज्छ धेरै।
जे होस् तपाईँको आइटम डान्सले चाहिँ कस्टमरहरूले हेरेर आँखाले मजा लिन्छन्।
आइटम डान्स भन्दा पनि मैले भन्न खोजेँ तपाईँले बुझ्नु भएन सायद। म स्टेजको लागि, क्यासिनोको लागि, कामको लागि भने जस्तो पनि गाना नाचिन्छ कि, नेपालीदेखि लिएर भोजपुरीदेखि लिएर मैथिलीदेखि लिएर हिन्दीसम्म डान्स गर्ने हो। त्यो हामी अन the spot डान्स गर्छौँ, फलो डान्स हुन्छ, धेरै कुरा हुन्छ। मैले क्यासिनो छोडेको धेरै भयो होइन, तर आइटम डान्समा आइटम म्युजिक भिडियो के, आइटम सङको म्युजिक भिडियो, त्यसमा चाहिँ इन्ट्रेस्ट धेरै भएको छ भन्न खोजेको।
तर तपाईँको रुचि भनेको चाहिँ आइटम डान्समा विशेष। ओके ओके, तपाईँको डान्स चाहिँ जुन एउटा आउने कस्टमरहरूले हेरेर आँखाबाट हेरेर मजा लिन्छन्, रमाउँछन् होइन, तपाईँको कलालाई हेरेर कस्टमरहरू चाहिँ आउने गर्छन्।
हजुर। सबैको त्यही हो, मेरो मात्रै नभएर सबै जति पनि कलाकारहरू हुनुहुन्छ होइन, एउटा राम्रो इन्टरटेनमेन्ट गर्न सक्यो भने त आउने हो नि हामीलाई हेर्ने।
ओके,
एउटा कलाकारलाई पनि त उसले राम्रो काम गर्दैछ भने त दर्शकले मन पराउने हो। अनि त्यही हो, स्टेजमा पनि त्यही हो कि फरक यति हो, त्यो स्टेज हुन्छ, लाइभ हुन्छ, यो फिल्म इन्डस्ट्री म्युजिक भिडियोहरू भनेको एउटा क्यामेराको स्थानमा हुन्छ, त्यही त हो।
लिमिट हुन्छ होइन।
तर दुईटा एउटै चिज हो के,
अघि तपाईँले भन्नुभएको थियो जस्तो राम्री बन्नको लागि मेकअप गर्नुपर्छ दिनमा दुईचोटि अथवा सोभन्दा बढी होइन, अघि प्रोग्राम गर्नलाई।
राम्री बन्न होइन, प्रोग्राम गर्नको लागि स्ट्रगल भनेको मैले।
ओके, त्यो पनि प्लस पोइन्ट, त्यो पनि। तर तपाईँ त सो त राम्रै हुनुहुन्छ नि, तपाईँलाई पनि मेकअपको आवश्यक पर्छ र?
होइन, मलाई मेकअप चाहिँ साँच्ची भन्नुपर्दा मलाई मेकअप मन पर्दैन। म काममा मात्रै धेरै मेकअप गर्छु होइन, अनि यस्तै इभेन्टहरू भयो, यस्तै इन्टरभ्यूहरूमा कहिलेकाहीँ मेकअप गरेर आउँछु। तर म जति एउटा इन्डस्ट्रीमा एउटा रियल लाइफमा छु नि, त्यो मेरो रियल लाइफमा छँदै छैन कि म एकदम भिन्नता छ। म रियल लाइफमा अलग्गै देखिन्छु र रियल लाइफमा चाहिँ म एकदम सिम्पल छु कि।
कस्तो हुनुहुन्छ रिलमा अनि रियलमा कस्तो हुन्छ तपाईँ आफू
म रिलमा चाहिँ मैले चाहे अनुसारको, अब जस्तै चाहे अनुसारको, जस्तै गानाले मागे अनुसारको ड्रेस लाउन सक्छु होइन, एउटा मुमेन्टहरू दिन सक्छु, सबै गर्न सक्छु।
हजुर।
तर रियल लाइफमा चाहिँ म एकदम सिम्पल है, अब सबैलाई अब सहयोग गर्न मन लाग्छ, एकदम सबैको दुःख बुझ्ने एउटा व्यवहारिक टाइपको छु कि म। एउटा राम्रो
तर मान्छेले त रिललाई हेरेर जज गर्छ नि मान्छे, तपाईँले याद गर्नु भएको छ?
कामलाई हेरेर जज गर्छन्, मलाई थाहा छ त्यो हुन्छ, तर रिल र रियल लाइफ अलग चिज हो, यो बुझ्नुपर्छ सबैले। जस्तो
तपाईँको नि रिलभन्दा रियल लाइफ छुट्टै छ,
छुट्टै छ। मैले भनिहालेँ होइन, म एउटा राम्रो कलाकार बन्न त अहिले यो इन्डस्ट्रीमा टिकेको छुइनँ, राम्रो कलाकार बन्न त सकेको छुइनँ, तर एउटा राम्रो सन्तानको रूपमा चाहिँ म चिनिएको छु, त्यही नै सबभन्दा ठुलो कुरा हो।
जुन कुरा तपाईँलाई घर उपहार दिएर पनि एउटा मानौँ न होइन, पुष्टि पनि गर्नुभयो होला।
घर मात्रै नभएर त्यो एउटा घर मात्रै होइन के, त्यो घर भनेको रिजन धेरै छ।
अब के छ त?
मतलब जस्तै धेरै, मतलब रियल लाइफमा मैले धेरैको भविष्य पनि बनाइदिएको छु, धेरैलाई काममा लगाइदिएको छु, राम्रो ठाउँमा लगाएको छु।
अब के छ, के के गर्नु बाँकी छ त?
कति मान्छेहरू चाहिँ मलाई सहयोग माग्नुहुन्छ, सहयोग पनि दिएको छु। तर सबैलाई सहयोग गर्दै जाँदा, सबैलाई साथ दिँदै जाँदा, तर आफूलाई पर्दा चाहिँ कसैको साथ चाहिँ पाएको छुइनँ।
तर म एउटा राम्रो साथी, एउटा राम्रो छोरी, एउटा राम्रो बहिनी होइन, एउटा राम्रो व्यक्ति चाहिँ बनेँ होइन। मलाई आफैले लाग्छ कि किनभने आफ्नो खराब बानी त दुनियाँको अगाडि लुकाए पनि आफ्नो मनलाई त लुकाउन सकिँदैन नि त।
सकिन्न।
तर आज मेरो मनले के भन्छ भने म त्यो नराम्रो व्यक्तित्वमा पर्दिनँ, म राम्रो व्यक्तित्वमा पर्छु जस्तो लाग्छ कि आजसम्म मैले कसैलाई दुःख पनि दिएको छैन, कसैलाई रुवाएको छैन।
त्यो कन्फिडेन्स तपाईँमा छ।
मलाई धेरैले रुवाए तर मैले कसैलाई रुवाएको छैन।
के को लागि रुनुभयो तपाईँ?
रुएँ नि, कहिले आमाको माया पाउनलाई रुएँ, कहिले फ्यामिली परिवारको साथ पाउनको लागि रुएँ, कहिले साथीभाइले दिएको धोकाको कारणले रुएँ।
हरेक कुरा हुन्छ,
धेरै हुन्छ नि रुनु, त्यो सबै हुन्छ कि, सबै हुन्छ कि।
कतै बोयफ्रेन्डले दिएको धोका होला, मायाको कुरा
त्यो मान्छेको जिन्दगीमा धेरै कुराहरू हुन्छ कि।
अनुभव गर्नु भएको छ बोयफ्रेन्डले छोड्दा अथवा पाएको पीडाको?
किन नगर्ने, हर कोहीले गर्छ, होइन, जसले नि गर्छ। सबैको यो उमेर आउँदासम्म सबैको हुन्छ के, सबैले पाउने भनेको फर्स्ट बोयफ्रेन्डबाटै पाइन्छ नि होइन, अनि सेकेन्ड हुन्छ, थर्ड हुन्छ, त्यो त हुन्छ क्या। त्यो मायामा त्यो हुन्छ हुन्छ।
ओके।
मान्छेले भन्छ है माया एकचोटि मात्रै हुन्छ भनेर भन्छ, तर माया बार बार हुन्छ कि, बार बार हुन्छ।
यति धेरै कुरा गरिसकेपछि अडियन्सहरूले अब तपाईँसँग सोध्न चाहेको एउटा प्रश्न हुनसक्छ होइन, जस्तो इसा परियारलाई चाहिँ अहिले चाहिँ अब माया गर्ने मान्छे छ कि छैन होला, अथवा इसा परियार चाहिँ रिलेसनमा छ कि छैन होला, अघि बार बार अब माया गरिन्छु भन्नुभयो होइन, अहिलेसम्म माया गर्नु भएको छ कि छैन, अथवा गर्नुभयो भने कतिजनासँग चाहिँ माया बस्यो यहाँको?
माया गरेको छु, माया गरेको पनि छु, धोका पनि पाएको छु, रोएको पनि छु, सबै कुरा छ। 26-27 वर्षको उमेरसम्म आउँदाखेरि मैले जिन्दगी भोगिसकेको छु, देखिसकेको छु, सबै चिज चिनेको छु कि। मेरो जिन्दगीमा यस्तो एउटा कुनै पनि पल छैन जुन चाहिँ यो तैँले गरेको छैनस् भनेर छैन कि, सबै कुराहरू मेरो लाइफमा आइसकेको छ। त्यही भएर त यो उमेरमा एउटा जिम्मेवारी बोकेर हिँडेको एउटा महिला, एउटा डान्सर होइन, डान्सबाटै चिनिएको, डान्सबाटै मान्छेहरूलाई चाहिँ धेरै कुराहरू गर्न सकिन्छ भनेर एउटा प्रेरणा स्रोत बनिएको भनिसके पछाडि त धेरै कुराहरू भोगिसकेको छु नि।
यति राम्रो मान्छेलाई चाहने पनि धेरै हुन्छन् नै होइन। सो अहिले चाहिँ यहाँलाई चाहनेको सङ्ख्या के कस्तो छ, अथवा रिलेसनमा हुनुहुन्छ कि हुन्न अहिलेको टाइममा चाहिँ तपाईँ?
त्यो त दर्शकलाई थाहा छ, मेरो बारेमा सबै थाहा छ, टिकटकबाटै सबैलाई थाहा भइसक्यो होइन।
होइन, नयाँ नयाँ दर्शक नै हुन सक्छन् तपाईँको बारेमा जान्न चाहने होइन, कन्फ्युज नबनाइदिनुहोस्, कन्फ्युज नबनाइदिनुहोस् प्लिज।
नयाँ दर्शक होइन, यति इन्टरभ्यू हेरिसके पछाडि थाहा भइसक्यो कि सबैले सर्च गरेर हेर्नुहुन्छ कि मेरो बोयफ्रेन्ड छ कि छैन।
होइन, सबै कुरा आइसकेको छ होइन, सबै कुरा आइसकेको छ। अरू मिडियामा हाम्रो मिडियाबाट नै तपाईँले हाम्रो अडियन्सको लागि पनि जान्न चाहेको होला नि त तपाईँको होइन।
कति त्यो कुरै गर्नु मन छैन। म एउटै कुरा भन्छु ल, मैले यो इन्डस्ट्रीमा नि बोयफ्रेन्ड छ, बिहे भयो भन्दा टिक्न गाह्रो हुँदो रहेछ, यति कुरा बुझ्नुहोस्।
ओके, मतलब यो कुरा चाहिँ जहिले पनि हामीले के पछाडि राख्नुपर्ने हो।
यो मेरो पछाडि मैले राखेकै छैन। पछाडि मैले मिडिया भयो, फेसबुक, इन्स्टाग्रामदेखि लिएर हर कुरा जति पनि दर्शक हुनुहुन्छ मलाई हेर्ने र मलाई चिन्ने मान्छे हुनुहुन्छ सबैलाई थाहा छ, उहाँहरूले नै आफै थाहा पाइसक्नुभयो कि यो बोयफ्रेन्ड सोयफ्रेन्डको बारेमा मैले कुरै नगरौँ, कामको कुरा गरौँ। यो बोयफ्रेन्ड बुझिसक्नुहुन्छ यो उमेरमा कसको हुन्छ कसको हुँदैन भन्ने कुरो दर्शकहरूलाई नै थाहा छ कि।
जे भए यति भनिसकेपछि अडियन्सहरूले पनि बुझ्छ सम्भवतः।
र मैले धेरै मिडियामा बोलिसकेको छु, त्यही भएर एउटै कुरा किन बोल्नु भनेर नयाँ नयाँ कुराहरू गरौँ न।
यति चाहिँ अटकल काट्न सकिन्छ कि रिलेसनमा चाहिँ हुनुहुन्छ।
जे सोचे नि हुन्छ, नयाँले जे सोचे नि हुन्छ होइन कि, त्यस्तो नभन्नु न, कतिले मन पराइरहनु भएको होला, फेरि बिचराहरूको मन दुख्छ।
के छ त अब छैन भनौँ भनेदेखि गाह्रो छ होइन, छ भनौँ भने गाह्रो छ होइन।
त्यो बिस्तारै हुन्छ, यति बुझ्नुहोस्।
त्यो एउटा हाम्रो यङ लेडीहरूको चाहिँ एउटा चोइस हुन्छ होला नि होइन, मलाई चाहिँ यस्तो खालको बोयफ्रेन्ड अथवा यस्तो खालको चाहिँ लाइफ पार्टनर भयो भने चाहिँ खुसी हुन्छु भन्ने खालको तपाईँको रोजाइमा चाहिँ के छ?
मेरो रोजाइ यस्तो छ, मलाई चाहिँ के लाग्छ भने मलाई सबैभन्दा मेरो मान्छेले चाहिँ मेरो कामलाई मानोस् होइन, मेरो कामलाई सम्मान साथ दियोस्, अनि उसले मलाई मेरो सुख दुःखमा काम साथ दियोस् होइन, बरु ऊ मभन्दा कमजोर होस् होइन, आर्थिक अवस्थामा होस् या जुनसुकै कुरामा पनि बरु कमजोर होस्, म उसलाई सिकाउँछु अगाडि बढ्नलाई, धेरै कुराहरूमा बरु म सपोर्ट गर्छु होइन।
तर यो त सबै भन्ने कुरा मात्रै हुनु भन्छ नि। आजकलका जुन युवतीहरू छन् नि होइन, सबैले भन्न खोज्छ अधिकांशको चट्ट जिम सिम गरेको बडी बिल्डर या होइन बुलेट बाइकमा टक्क हेर्दा पनि वाउ भन्ने खालको सबैको युवतीहरूको रोजाइमा हुन्छ भन्छ नि।
हजुर। सबैको हुँदैन, कसै कसैको हुन्छ, मेरो त्यस्तो छैन। अब बडी सडी भएको खोजेर के गर्ने, त्यो बडीलाई हानेर मारिदियो भने होइन, धेरै कुराहरू हुन्छ नि त होइन। जुनै पनि एउटा नारीको एउटा इच्छा के हुन्छ भने आफ्नो माया गर्ने मान्छे मभन्दा सफल होस् भन्ने हुन्छ होइन। तर मेरो चाहिँ के हुन्छ भने मेरो कामलाई मलाई सम्मान गर्ने मान्छे होस्, मलाई जिन्दगीमा कहिले पनि उसले हात नलगाओस्, नकुटोस् होइन। एउटा परिवारसँग उसले मेरो लागि भनेर आफ्नो परिवार नछोडोस्, सबैलाई मिलाएर राख्ने, सबैलाई सम्मान मान सम्मान गर्ने, मेरो परिवार सँगसँगै उसको परिवारलाई पनि मान सम्मान गर्ने, एकजुट परिवार जिम्मेवारी बोक्न सक्ने मान्छे होस्। पाल्न त म डान्सै गरेर पनि पालिदिन्छु कि, त्यति त हिम्मत छ ममा।
तपाईँ आफ्नो हुनेवालालाई आफ्नो काम गरेरै डान्स गरेर पाल्नुहुन्छ।
बरु म आफै पाल्छु होइन, तर मलाई मेरो काम र मेरो मलाई सम्मान गरोस् र सारा दुनियाँको लागि राम्रो सोचोस् कि उसले कसैलाई नडराओस् जस्तो लाग्छ कि। त्यही त हो नि, एउटा छोरी मान्छेलाई चिट नगरोस् भन्ने हुन्छ होइन, म बाहेक अरू कसैलाई नरोजोस् भन्ने हुन्छ। तर असम्भव छ नि यो दुनियाँमा, यो अहिलेको जेनेरेसनमा कि कुनै पनि माया साँचो त्यति बेला मात्रै हुन्छ जब साँचो माया त्यति बेला मात्रै पाइन्छ जब मर्ने अन्तिम साससम्म जो मान्छे चाहिँ साथमा हुन्छ नि त्यो नै साँचो माया हुन्छ। जस्तै बाबुआमाको पनि हुनसक्छ होइन, दाजु दिदी बहिनी साथीभाइ
मायाका जस्तो इसाजी, मायाको कुरा गर्दा तपाईँ यति सिरियस किन हुनुभएको होइन? यो पास्टमा नै भइसक्नु भएको कुरा हो क्या?
सबै भोगिसकेको, मैले नदेखेको केही पनि छैन के। मैले जिन्दगीमा दुःख सुख सबै देखेर भोगेर आज यतिको पत्थरको जस्तो मन भइसक्यो मेरो होइन। म पहिला परिवार बिना बस्न नसक्ने होइन, आफूले माया गरेको मान्छे बिना बस्न नसक्ने, तर आज चाहिँ म यति चाहिँ कन्फिडेन्सका साथ भन्छु कि आज म एक्लै बस्न रमाउने, आफूले आफैलाई माया गर्ने चाहिँ भएको रहेछु। धेरै कुराहरू हुन्छ, परिवर्तन गर्छ मान्छेलाई जिन्दगीमा, यस्तो चिजहरू आउँछ, त्यही चिजहरूबाट सिक्ने त हो नि होइन। अलिकति म यो लभ सबको चक्कर, यो माया पिरतीको कुरामा चाहिँ सानैबाट मैले त्यस्तो धेरै माया साथ सपोर्ट कसैको नपाएर होला अलिक धेरै नै सिरियस नै हुन्छु म, एकदम हुन्छ नि कमालो मन छ क्या मलाई, मेरो चाहिँ त्यस्तो हुन्छ।
ओके, अहिलेसम्म आउँदाखेरि सरसित हामीले तपाईँको स्ट्रगलदेखि अहिलेसम्म जे जे चलिरहेको छ सबै कुराहरू समग्रमा समाउने प्रयास गऱ्यौँ होइन।
हजुर हजुर।
अब थोरै केही छोटकरीमा तपाईँले जवाब दिनुहोला, एउटा लेडिज मान्छेको लागि सुन्दरता ठुलो हुन्छ कि एउटा स्वभाव अथवा व्यवहार ठुलो हुन्छ? सुन्दरता कि व्यवहार?
व्यवहारले नै उसलाई सुन्दरता दिन्छ। छोटकरीमा भन्नुभएको होइन, छोटकरीमा यही हो, उसको व्यवहारले नै उसको सुन्दरता झल्काउँछ। ऊ नारीमा मात्रै होइन, एउटा पुरुषमा पनि यही हो। यहाँ दुईटा मात्रै जात छ, एउटा नारी एउटा पुरुष। त्यो भएको कारणले गर्दा उसको जस्तो व्यवहार छ नि उसले त्यस्तै सुन्दरता पाउँछ कि। तपाईँ कति ह्यान्डसम हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ होइन, तर तपाईँको एउटा नराम्रो बानी छ भने तपाईँको त्यो सुन्दरता केही काम लाग्दैन कि। तपाईँको हजारवटा राम्रो काम छ र एउटा नराम्रो काम छ भने तपाईँको हजारवटा कामलाई पछि पारेर एउटै नराम्रो कामलाई अगाडि ल्याइन्छ कि, अनि जिन्दगीभर त्यही नराम्रो कामले तपाईँ चिनिनुहुन्छ।
ओके ओके, सुन्दरता र व्यवहारमा तपाईँ व्यवहार रोज्नुहुन्छ है।
व्यवहार हजुर।
अब त्यसो भए अर्को भनिदिनुहोस्, पैसा ठुलो हुन्छ कि माया ठुलो हुन्छ यहाँको बुझाइमा?
पैसा, पैसा मेरो अहिलेको अवस्थामा पैसा।
अनेस्टली भन्नुहोस् है। मायाको कमी छैन तपाईँलाई?
माया त हेर्नु पैसाले पनि कमाउन सकिन्छ। आफ्ना भएका पनि नि पढाइ होइदिन्छन् पैसाले, पढाइ भएका पनि आफ्ना होइदिन्छन् कि। तपाईँ एउटा एक्जाम्पल दिन्छु है, मलाई कुनै बेला साथ सपोर्ट नगरेको मान्छेले होइन मैले उसलाई के भन्छ उसको मायाको भिख माग्दा पनि नपाएको मान्छेले आज म यो स्थानमा छु, म यतिको अब जे जस्तो भने अब म्युजिक भिडियो खेल्दैछु, एउटा राम्रो एउटा मोडल भनेर पनि चिनिन्छु होइन, एउटा डान्सर भनेर चिनिन्छु, तर आज म पैसा पनि कमाउँदैछु, राम्रो लगाएको छु, राम्रो खाएको छु नि, त्यो मान्छे मतिर आउँछ कि सरी भन्दै पनि आउँछन् कि मान्छेहरू।
ओके, त्यसो भए तपाईँ पैसालाई चाहिँ मायाभन्दा ठुलो पैसा।
पैसा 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 भयो भने आफन्त, पढाइ आफ्ना सबै आफ्ना हुन्छन् कि। पैसाले धेरै कुरा के, आमा पनि किन्न पाइन्छ भन्छन् कि अहिलेको अवस्थामा चाहिँ मेरो विचारमा चाहिँ है मान्छेले
ओके ओके ओके, ल ठिक छ। इसा परियारको लागि मायाभन्दा ठुलो पैसा रह्यो।
पैसा त्यस पछाडि माया,
ओके, अर्को प्रश्नमा जाउँ, कला ठुलो हो कि इज्जत ठुलो हो?
कलाले नै इज्जत पाउने हो। अब म एउटा स्टेजमा डान्स गरिरहेको छु होइन, इज्जत र कलामै दुइटै, म तपाईँलाई यसको दुइटैको उदाहरण दिन्छु। म स्टेजमा डान्स गरिरहेको छु, एकदम राम्रो डान्स गरेँ, गानाले मागे जस्तै डान्स गरेँ होइन, खत्रै डान्स गरेँ, दर्शकले पनि मन पराउनु भयो, त्यहाँ मैले इज्जत पाएँ नि त कलाले गर्दा होइन।
ओके।
तर म एकदम खतरा नाचिरहेको छु होइन, तर एकदम धेरै भल्गर छु म, गेस्टहरूलाई भयो, अगाडि आउने दर्शकहरूलाई होइन, नराम्रो चिजहरूले चाहिँ उनीहरूलाई के भन्छ एउटा इसारा गरिरहेको छु, त्यस्तै टाइपले गरिरहेको छु भने, अनि त्यो एउटा राम्रो कलाकार हुँदा हुँदै डान्स राम्रो गर्दा गर्दै पनि अर्गनाइजरहरूसँग नराम्रो व्यवहार गरिरहेको छु भने त्यहाँ इज्जतै पाइँदैन। एकचोटि प्रोग्राम पाइन्छ, अर्को दिन पाइँदैन।
भन्न खोजेको बुझ्नुभयो?
भनेपछि
कलाले नै इज्जत पाउने हो, इज्जतले कला पाउँदैन। इज्जत चाहिँ भरिपूर्ण छ है, सोझी सादा एकदम राम्रो छ, केही छैन, अनि कलै छैन भने त के काम त नि? कलाले इज्जत पाउने हो।
भनेपछि तपाईँ एउटा इज्जतभन्दा कलालाई चाहिँ एउटा महत्त्व दिनुहुन्छ बढी।
महत्त्व दिन्छु, यस कारणले दिन्छु कि कलाले नै इज्जत पाइन्छ। मेरो आज जुन कला छ त्यसैले मैले इज्जत पाएको हो नि त। सुरुमा मेरो इज्जत भएर होइन, कलाले इज्जत कमाउनुहोस् न, आफ्नो कलाले इज्जत कमाउनुहोस्, मेरो चाहिँ त्यही हो।
अब जाँदा जाँदा छौँ, अन्तिममा पनि छौँ हामी। ठ्याक्कै फेरि तपाईँले बुझेको माया चाहिँ के हो त?
मैले बुझेको माया त कस्तो धेरै थरी छन् कि मान्छेले चाहिँ कसैले भन्छ होइन अब माया यस्तो उस्तो भनेर। मेरो विचारमा चाहिँ माया सबैभन्दा पहिलो माया नै आफ्नो बाबुआमा हुन्छ, त्यस पछाडि साथीभाइ, आफन्त होइन, बोयफ्रेन्ड गर्लफ्रेन्ड यस्तो हुन्छ। मायामा त्यस्तो केही नै छैन कि, सम्बन्ध राम्रो हुनु नै माया हो कि।
ओके, अब अर्को प्रश्नमा जाउँ। विवाह चाहिँ के हो? विवाह त तपाईँले त गर्नु त भएको छैन, तर कसरी बुझ्नुहुन्छ विवाह चाहिँ?
विवाह एउटा बन्धन हो। सामाजिक मा चाहिँ हाम्रो जुन नेपाली समाज छ, जुन हाम्रो रीतिरिवाज परम्परा अनुसार बुझ्ने हो भने, र म एउटा नेपाली भएकै कारणले चाहिँ विवाह चाहिँ एउटा बन्धन हो, जसमा चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदाखेरि चाहिँ तपाईँ 10वटा गर्लफ्रेन्ड बनाउनुहोस् होस् होइन, तपाईँलाई कुनै समाजले गलत भन्दैन के। तर बिहे पछाडि तपाईँको एउटा सम्बन्ध फाल्टै बनाउनुहोस् न होइन, त्यसले त्यो सम्बन्धले कतिजनाको भविष्य बर्बाद गर्छ भन्ने सोच्नै सकिन्न कि, धेरै धेरै नै फरक छ। त्यही भएर मलाई चाहिँ सबैभन्दा जिन्दगीको मेन पाटो नै विवाह हो भन्ने जस्तो लाग्दैन कि मलाई। मेरो परिवारले पनि कहिलेकाहीँ भन्नुहुन्छ बुढी भइस् होइन, उमेर गयो भन्नुहुन्छ होइन। जिन्दगीमा जिउनको लागि पार्टनर नै चाहिन्छ भन्ने चाहिँ छैन कि, एक्लै पनि बाँच्न सकिन्छ होइन। र विवाह भइसकेपछि धेरै कुराको परिवर्तन हुन्छ।
तपाईँ फ्युचरमा विवाह गर्ने तयारीमा हुनुहुन्न, सोच्नु भएको छ नि विवाह त्यसो?
पहिला थियो कुनै बेला एउटा सपना थियो विवाह गरौँ होइन, एउटा राम्रो फ्यामिली बनाऊँ भन्ने। अहिले जुन अवस्था आजको मितिसम्म चाहिँ आउँदाखेरि चाहिँ खासै मलाई विवाह चाहिँ होइन, मलाई चाहिँ एक्लै बस्न मन चाहिँ छ, तर विवाह त गर्नै पर्छ, एउटा परिवार बनाउनै पर्छ, त्यो हुन्छ। तर
अहिले त कतिपय बिना विवाह पनि एउटा सिङ्गल मम के भन्ने आउँछ नि होइन?
आउँछ नि, तर उसलाई सिङ्गल ममलाई बाँच्न कति गाह्रो हुन्छ, यही समाजले बाँच्न दिँदैन। म आज भोलि सिङ्गल मात्रै बस्न यति सफलता मैले पाएँ, मसँग भरिपूर्ण पैसा छ भने पनि म सिङ्गल बस्छु भनेर बसेँ भने पनि यो समाजले मलाई 35 वर्ष कटेपछि बुढी कन्या भनेर दुनियाँ टर्चर दिन थाल्छ। अनि बिहे अगाडि चाहिँ सम्बन्धहरू जति बनाए पनि फरक पर्दैन, तर विवाह पछाडि धेरै कुरा जिम्मेवारी हुन्छ, बालबच्चा हुन्छ होइन नि। यति श्रीमान नराम्रो छ, उसले श्रीमतीलाई कुटिरहन्छ, उसले बाहिर गएर चिट गरिरहेछ, एकदम टर्चर गरिरहेछ भने पनि त्यो नारी बाध्य भएर बस्नुपर्छ कि सम्बन्ध जोगाउन छोराछोरीको लागि। विवाह पछाडि त्यस्तो हुन्छ। तर अहिले बोयफ्रेन्ड भने ब्रेकअप भन्ना नि ब्रेकअप।
ओके, अब अर्को प्रश्नमा जाउँ। साथीभाइ चाहिँ के हो यहाँको बुझाइमा?
साथीभाइ चाहिँ आफ्नो आमा बाबा आफ्नो बोयफ्रेन्ड भन्दा अलग्गै एउटा पार्ट हो कि, जसलाई चाहिँ हामी सबै कुराहरू सेयर गर्न सकिन्छ। र सच्चो साथी चाहिँ त्यही हो जुन चाहिँ म नभएको बेला पनि मेरो बारेमा राम्रो सोच्ने, त्यो चाहिँ साँचो साथी हो। तर मैले मेरो लाइफमा त्यस्तो साथी पाएकै छैन। मैले चाहिँ जति पनि साथी पाएँ नि सेल्फिस नै पाएँ क्या, आफ्नो स्वार्थ पुरा गर्ने अनि त्यस पछाडि बिर्सिने, अनि त्यही हो। मैले चाहिँ साथी चाहिँ अहिलेसम्म त्यस्तो मैले पाएको छैन। छन् दुई चारजना साथीहरू छन्, बेस्ट फ्रेन्ड छन् होइन, उनीहरूको आफ्नै सोच छ, मेरो आफ्नै सोच छ। तर जुन मेरो सोचाइले हेर्ने हो भने चाहिँ आजसम्म मैले त्यस्तो साँचो साथी भेटेकै छैन, त्यस्तो कुनै पनि व्यक्ति भेटेकै छैन क्या।
खोजीमा हुनुहुन्छ, खोजीमा हुनुहुन्छ। ठ्याक्कै खुलासा,
खोजीमा छैन, साथीको खोजी कि गर्नै पर्दैन, धेरै छन् साथीहरू।
तपाईँले चाहनु भएको साथी चाहिँ कस्तो खालको, ठ्याक्कै कोही हेरिरहने अडियन्सहरूले पनि तपाईँको साथी हुन सक्नुहुन्छ, ल ठ्याक्क खोजिदिनुहोस् त।
मैले खोजेको साथी चाहिँ मलाई बुझोस् के होइन, मलाई चाहिँ म यति गलत बाटोमा हिँड्दैछु भने पनि सही बाटो देखाओस् के। साथी भनेर त्यही गलत बाटोमा म सँगसँगै नहिँडोस् क्या, यो रङ छ है, यो गलत छ, तैँले गरेको गलत छ है भनेर मलाई सम्झाउन सकोस्। र म नभएको बेलामा पनि उसले मेरो बारेमा राम्रो कुरा गरोस्। यदि मैले सही काम गरिरहेको छु भने सही भनोस्, गलत छ भने गलत भनोस् क्या। साथी हो भनेर चाहिँ ए तैँले राम्रो गरिरहेको छ यस्तो भन्ने होइन क्या, राम्रो कुरामा मलाई सपोर्ट गरोस् भन्ने कुरा हो।
ओके,
त्यस्तै साथी
सम्भवतः आज
छन् मेरो लाइफमा, साथीहरू टन्नै छन्, तर राम्रा पनि छन्, त्यस्तो नराम्रो भनेको होइन, तर जति पनि मैले चाहिँ मनैदेखि मानेका साथीहरू हुन्छ नि, ममा केही न केही कमी कमजोरीहरू देखाइ नै हाल्छन् कि, त्यो भएकोले गर्दा बिस्तारै बिस्तारै टाढा हुँदैछु म।
आशा गरौँ अब यो भिडियो हेरेपछि तपाईँले बुझ्ने साथी अवश्य पनि पाउनुहुनेछ, यो आशा गरौँ।
पाएको छु, धेरै छ साथीहरू त्यस्तो आउनुहुन्छ, अझै पनि साथीहरू बन्नुहुन्छ।
ओके ओके ओके। अहिलेसम्म हामीले धेरै लामो कुराकानी पनि गऱ्यौँ होइन, केही प्रश्नहरूमा राम्रोसँग तपाईँ खेलिदिनु पनि भयो। इसा परियारको बारेमा आज हामीले जे जति कुराहरू तपाईँको बारेमा हामीले राख्नुपर्ने कुराहरू सम्भवतः सबै आइसक्यो जस्तो हामीले महसुस हुन्छ। केही कुराहरू छुटेको छन् भने तपाईँले राख्न सक्नुहुन्छ यो समयमा, के भन्न चाहनुहुन्छ?
त्यस्तो केही छुटेको छैन, एकदम मिठो कुराकानी भयो होइन। यही हो जिन्दगीमा जिउने जिएका कुराहरू, स्ट्रगल सबै भोगिसकियो। अहिले अब राम्रै छ, सबै कुराहरू छ। अब मेरो नयाँ म्युजिक भिडियो आउँदैछ, मैले आफैले लगानी गरेको। यो इन्डस्ट्रीमा मैले साथ सपोर्ट कसैको पाइनँ होइन, धेरै दुःख पनि लाग्छ है।
यो तपाईँको यो अन्तिममा तपाईँको यो भिडियोको बारेमा केही बोलिदिनु होला, के कस्तो खालको भिडियो हो, कहिले आउँदैछ?
के भने मैले भने त मेरो यो इन्डस्ट्री, म्युजिक इन्डस्ट्रीमा मैले अहिले साथ सपोर्टै पाउनै सकेन कि होइन। अब या त ममै केही कमी कमजोरी भएर होला, या त केही न केही अब रिजन होला, तर मैले राम्रो कलाकार बन्छु भन्ने मेरो एउटा यो सपनालाई चाहिँ पुरा गर्न टाइम लाग्दैछ। एकदम दुःख लाग्छ, कोही आएर मलाई पनि सपोर्ट गरिदिए हुन्थ्यो जस्तो लाग्छ। अनि मैले अहिले भर्खरै अब अस्ति भर्खर एक महिना अगाडि सुटिङ भएको छ मेरो चुना लाएर भन्ने आइटम सङ हो, एकदमै फरक तरिकाले सुट भएको छ, एकदमै राम्रो काम भएको छ होइन। सबैजनाले माया गरिदिनु होला। यो इसाले चाहिँ मेरो सपना चाहिँ मैले बन्द गरेर, मैले मारेर, म परदेशिएर परदेशमा नाचेर कमाएको पैसाले बनाएको म्युजिक भिडियो हो। सो मेरो 2 महिना 3 महिनाको सेलरी गएको छ। त्यसैले प्लिज सबैजनाले, मैले जिरो लेभलबाट युट्युब च्यानल पनि खोलेर मैले आफ्नै च्यानलमा लाउँदैछु, इसा परियार च्यानलबाटै आउँछ होइन 2-4 दिनमा। त्यो सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
मम्मीलाई केही म्यासेज छोड्नु छ
मेरो परिवारलाई, मम्मीलाई मात्रै नभएर मेरो परिवारलाई नै सधैँभरि यसरी नै साथ सपोर्ट पाऊँ होइन।
तपाईँको स्पेसल?
म मेरो कामलाई सबैभन्दा थाहा छ, मेरो साथी भाइ मेरो आफ्ना मान्छेहरूले भन्दा पनि मेरो परिवारले मलाई विश्वास गर्नुभएको छ कि, त्यसैले त म आज खुलेर म एउटा डान्सर हो, म एउटा रेस्टुरेन्टमा काम गर्छु भन्ने एउटा जुन हिम्मत पाएको छु नि, सधैँभरि मलाई यसै माया गरिदिनु होला होइन। त्यही भन्न चाहन्छु, मेरो परिवार सधैँभरि खुसी होस् र मेरो परिवारको व्यक्ति मर्नुभन्दा अगाडि मेरो मृत्यु होस् भन्न चाहन्छु। म त्यति धेरै मेरो परिवार।